नमस्कार, म कलाकार तेजेन्द्र परियार। आज चाहिँ तपाईँको म कपुरकोट मेलामा आएको थिएँ। यहाँ हाम्रो बहिनी फेरि कहिले काठमाडौँ मलाई भेट्न जाने, कहिले मेला मेलामा हिँड्नुहुन्छ, के हो पारा?
तपाईँ कलाकार हो कि खासमा मोडल भनिराखेको थियो त दाइ फोटोमा त।
त्यही भएर त मैले आज गीत गाइन थाहा पाइनँ, भोलि गीत गाउने हो।
ए, कहीँ गायक भनेको, कहीँ मोडल भनेको, खासमा तपाईँ के हो?
म सिङ्गर पनि हो, मोडल पनि हो, कलाकार तेजेन्द्र परियार भने त्यत्तिकै भनेको छ।
ए, एउटा गीत त देखाएको थिएँ कि गाई कालो गाईको दुध सेतो छ भन्ने, त्यो मोडल
त्यो गाई कालो हुन्छ, दुध सेतै त हुन्छ, थाहा त छ त।
त्यो गीत चाहिँ देखाएको थिएँ, तपाईँले गीत गाउनु भएन नि त, त्यो खासमा ध्रुवले गाएको होइन?
अनि ध्रुव पुनले गाएको गीत हो। उहाँले चाहिँ राम्रो गीत गाउनु भएको छ, तर त्यहाँ ओड चाहिँ नराम्रो लगाइदिए क्या अरूले।
विवादमा आएको थियो नि।
विवादमा त ए गृहमन्त्रीसम्म पुग्यो नि।
अनि सल्यान आएर कस्तो लाग्यो त?
सल्यान त बबाल लाग्यो, तर यहाँ चाहिँ अलि चाहिँ मजा आएन क्या। किन?
किन मजा आएन दाइ?
चिया मात्रै खाइएछ यार, अरू खाइएछ नि, त्यही भएर नि।
यो अन्डा खानु न।
अन्डा त तपाईँ खानु, मैले खाने होइन।
सबैले खाने हो क्या?
यति एउटा अन्डा पनि सबैले खान्छ भने।
अरू आउँदैछ नि त।
ल हेर्नुहोस् गाइज, हाम्रो बहिनीको, तपाईँको नाम के भनेको थियो अरे? बिर्सिहाल्छु कि मैले फेरि।
तपाईँ चलेको कलाकार, चर्चित कलाकारले बिर्सिन्छन् कि यस्तै हो।
अब त्यहाँ भिडियोमा देखिन्छ।
मेरो नाम सुशीला हो क्या दाइ।
ए सुशीला कार्की, ए सुशीला कार्की त अहिलेको प्रधानमन्त्री हो नि त।
कहाँ कार्की हुन्छ, थापा हो।
ए थापा हो।
हजुर।
ए थापा हो, कार्की चाहिँ होइन नि त।
कार्की होइन।
ए ल, कार्की चाहिँ नबन्नु होला, थापैमा रहनु होला। तपाईँले चाहिँ राम्रो गीत गाउनुभयो, बहिनीलाई एकदम धेरै धेरै धन्यवाद छ। बहिनीले गीत गाएको गीतमा मन नाच्दाखेरि खुट्टै दुख्यो, साइडमा हो है, म खुट्टा दुखेछ।
अब अर्को गीत निकालेपछि म तपाईँलाई मोडल राख्छु कि।
गीत निकाल्ने कि बजारमा फाल्ने?
बजारमा फाल्ने कि मोडल चाहिँ को राख्ने केटी?
तपाईँ र म चाहिँ ठिक छ नि जोडी त।
मसँग त अलि सन्न क्या दाइ।
मसँग बरु सुहान्न, कस्तो कुरा गरेको, मसँग नसुहाला। गाइज हेर्नुहोस् है, हाम्रो बहिनीले कस्तो भन्नुहुन्छ, मसँग सुहान्न के अरे, मसँग बरु सुहान्न, हिट मान्छेसित नि सुहाउँछ र।
अघि तपाईँले आफै यस्तो भन्नुभयो होइन, तिमी त चामलको पिठो जस्तो छौ बहिनी, म त कोदाको पिठो जस्तो छु, मिलेन भन्नुभएको थियो नि त फोटोमा।
ए, आटो ढिँडो खाएका मान्छे त दह्रो राम्रो दिमाग भएका हुन्छ नि, कहाँ सेतो चामल आएको दिमागै।
त्यही त भनिरहेको छु त, मिल्दैन भनेर। तपाईँ कहाँ माथि हुनुहुन्छ, म कहाँ तल छु, त्यही भएर क्या।
सधैँ तल पर्ने मान्छे आफै तल छु भन्ने यार, त्यस्तो कुरा नगरौँ न यार, तल परिन्छ क्या।
म अगाडि बढ्न सकेको छैन कि म पछाडि छु भन्न खोजेँ दाइ।
अब त्यसो भए म उचालेर अगाडि लगाइदिउँला, हजुर चाहिँ म पछाडि बसौँला है त। लगाइ यो भिडियो हाम्रो बहिनीको पेजमा आउँछ, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भोलि चाहिँ यहाँ कपुरकोटमा आइदिनु होला, अहिले भिडियो आउँछ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद रहेको छ। र विशेष गरिकन यो कपुरकोट गाउँपालिका वार्ड नम्बर 4 किमुचौरमा लागिराखेको कपुरकोट कृषि पर्यटन तथा व्यापारिक सांस्कृतिक महोत्सवमा यहाँहरूलाई देख्न पाएका छौँ। अनि तेजेन्द्र परियारजी, यो ऋतु बस्नेत र सुशीला थापासँग सँगै बसेर अन्तर्वार्ता गर्दाखेरि फरक चाहिँ के पाउनुभयो सुशीला र ऋतुमा?
मलाई त यार सुशीलै मन पर्यो यार।
है?
मलाई फेरि गुरुङ, मगर, तामाङ, राई, लिम्बू होइन, यस्तो भोटेनीहरू साह्रै मनपर्छ नि, त्यही भएर मगर्नेहरू नि मनपर्छ क्या मलाई।
ए, भनेपछि त्यो ऋतुलाई मन नपर्नुको रिजन के हो? त्यसले साप्रा देखाएर हो कि अथवा अलिक भल्गर कुराहरू बोलेर हो कि के हो?
जोसँग पनि गएर शोभा नि पल्टिकी छ यार, जो पनि गर्छ त्यही भएर रिस उठेर हो यार।
ए, सम्झाउनु पर्यो नि। भनेपछि ल ल, भने यो कोदाको लोकल कतिको मिठो छ?
ओ ऋतु गाह्रो नमान्नेस् है। कहाँ तपाईँ यार दुध हालेको चिया, गाई कालो गाईको दुध सेतो छ, कहाँ त्यस्तो हुन्छ यार।
मैले त लोकल ठर्रा हो कि भन्ने लगाइरहेको थिएँ।
कहाँ त्यस्तो खान्छु म, खाँदैन नि।
ए, भनेपछि रमाइलो नै भइरहेको छैन?
जस रमाइलो भयो। कपुरकोट मेलामा मै व्यक्ति होला यार, दुई दुई दिनसम्म बस्न पाउने भाग्यमानी त यार। बहिनी त अब पछाडि छु भन्दा अब हिँडिहाल्ने, अब अगाडि अगाडि नै जाने अरे।
हिँडिहाल्ने, अब त जाने दाइ। हाम्रो दोहोरीमा आउनु लाग्यो दाइ, झोरे दोहोरी साँझ घोराइमा छ नि, त्यो हाम्रो हो, आउनु होला।
झोरले कसरी झोरले गर्छन् है?
झोरले भनेको मगर भाषामा नमस्ते भनेको हो क्या।
झोरले त यस्तो गरेर गर्छन् होइन त?
त्यसरी होइन दाइ, यस्तरी।
ए त्यसरी हो। ल ल, एकदम धेरै धेरै धन्यवाद छ। हाम्रो यो के अरे पर्यटन कृषि तथा अनि के अरे औद्योगिक के अरे मेला,
कपुरकोट कृषि पर्यटन व्यापार तथा सांस्कृतिक मेला।
बोल्नै बिर्साइ। सबैजना हाम्रो सांस्कृतिक कार्यक्रम एकदम रमाइलो छ, 10 गतेसम्मलाई हो।
अनि तपाईँ के अरे काठमाडौँबाट आउँदाखेरि यहाँ के अरे गाडीमा बेसरी उछारेर हो कि किन चानामा अलिक ठुठुलो उठे जस्तो देखिन्छ नि, खासमा के हो?
कहाँ केटीहरू यार नभएर यार रिस उठेर झ्याँक्दाखेरि ठोकेर नि गाडीमा बसमा यार हैरान पऱ्यो नि यार। केटी थिएन न, अब केटी नभएपछि गाह्रो हुने क्या।
है?
मलाई त यात्रामा त लेडिज चाहिन्छ क्या, बल्ल मजा आउँछ।
ए।
गफ गर्न क्या।
ए, भनेपछि अहिले पनि मजा आइरहेको छ।
होइन, अहिले त छैन, बहिनी हो हाम्रो, राम्रो गायिका बहिनी हुनुहुन्छ।
बहिनी भन्नुभयो, बहिनीको नाम के अरे फेरि बिर्सिहाल्नु भयो क्या?
बिर्सिहालेँ मैले।
फेरि सम्झिनु ल, आफै सम्झिनु न एकपल्ट।
के पुन रे?
पुन भन्नुभयो फेरि। ल ल, भन्नु त।
के थापा अरे? सुशीला थापा।
सुशीला?
सम्झिनु भयो, गुड अहिले।
के भन्नुभयो अरे?
सुशीला थापा मगर।
ए, तर सुशीला त तर
थाहा पाए थाहा पाऊ, नथाहा पाए नथाहा पाऊ, अब भिडियो भएको।
यो सुशीला भन्दै गर्दाखेरि फेरि सुरुमा सु भन्ने शब्द आयो होइन?
यो खतम छ होइन, तर नाम चेन्ज गर्न पर्ला यार।
हो।
गोरौटी राखौँ है।
होइन, तपाईँ कलौटे भएछ भने उहाँलाई कलौटे नाम राखिदिनु पर्छ क्या?
होइन, गोरौटी।
गोरौटी होइन?
त्यो चाहिँ ठिक छ।
ए, ठिक छ, ठिक छ।
ठिक भयो।
लौ त, यति भन्दै अहिलेलाई च्यात्तिमा होइन त?
हुन्छ, धरत्तै।
ल, धड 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 धर्यात्त। बाई।